विशेष त हेर्नुहोस्, आज हाम्रो 17/1/2025 तारिक शुक्रबारको दिन यस जिल्ला कार्यालयमा हाम्रो एउटा एक विशेष जरुरी कार्यकारिणी बैठक हुन्छ। त्यो बैठकमा हामीहरूले धेरैवटा गुरुत्वपूर्ण विषय लिएर प्रस्तावहरू हामीहरूले ग्रहण गरेका छौँ र त्यसमध्येमा तपाईँहरूले अर्को एउटा विषय छ गुरुत्वपूर्ण देखिहाल्नु भएको छ। वर्तमान उदालगुडी जिल्लामा यो गोर्खाहरूको गोर्खा सार्टिफिकेट विषयलाई लिएर अलिकति जनताको माझमा हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ र असम गोर्खा सम्मेलनको बिचमा अलिकति सोसियल मिडिया मार्फत प्रेस बाइटहरू भएको कुराले जनताको बिचमा एउटा विभ्रान्तिको सृष्टि भएको छ र त्यसको पनि आज हामी स्पष्टीकरण तपाईँहरूलाई यस माध्यमबाट समग्र जनताहरूलाई दिन चाहन्छौँ। र आज यहाँ पत्रकार भेलामा उपस्थित हुने जम्मै मेरा साङ्बादिक बन्धुहरूलाई उदालगुडी जिल्ला समिति आग्सुको तर्फबाट म धन्यवाद ज्ञापन गर्दै आजको हाम्रो कार्यकारिणी सभामा लिएका कतिपय गुरुत्वपूर्ण प्रस्तावहरू छन्, ती प्रस्तावहरू तपाईँहरूको माझमा सुनाउन चाहन्छु। र आज जुन 17/1/2025 तारिक आग्सु जिल्ला कार्यालयमा भएको कार्यकारिणी सभामा हाम्रा बिटिआर क्षेत्रीय समितिका सम्माननीय सभापति रोहित कुमार दाहालज्यू उपस्थित हुनुहुन्थ्यो। केन्द्रीय समितिबाट केन्द्रीय सदस्य सोमराज सोनारज्यू उपस्थित हुनुहुन्थ्यो। त्यसै गरी बिटिसी साङ्गठनिक सचिव विमल धितालज्यू उपस्थित हुनुहुन्थ्यो। सांस्कृतिक सचिव हेमन्त छेत्रीज्यू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको उपस्थितिमा जिल्लाका जम्मै जिल्ला कर्मीहरूको उपस्थितिमा हामीहरूले गुरुत्वपूर्ण कतिवटा प्रस्तावहरू पारित गरेका छौँ। र त्यो प्रस्ताव मध्येमा हाम्रो मुख्य प्रस्ताव एउटा छ, जुन हाम्रो गत 15/1/2025 तारिक एउटा कार्यकारिणी सभा भएको थियो र त्यो कार्यकारिणी सभाको बमोजिम हाम्रा जिल्ला सभापति राम छेत्रीज्यूले जुन प्रेस बाइट दिनुभएको थियो र त्यो प्रेस बाइटलाई आज हामी स्पष्ट गर्न चाहन्छौँ कि त्यो उहाँको व्यक्तिगत नभएर जिल्ला समितिको एउटा प्रस्ताव बमोजिम प्रेस बाइट भएको हो भन्ने आज तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र त्यसै क्रममा गत 16/1/2025 तारिक जुन प्रेस वार्ता गरेर आग्सु उदालगुडी जिल्ला समितिका सम्माननीय सभापति राम छेत्रीज्यूलाई व्यक्तिगत रूपमा जुन दोषारोप गरिएको छ, त्यो दोषारोपलाई आज हामी यस सभा, आज बसेको सभाले सोझै खारेज गर्दछ र एउटा संविधान तल बसेर संविधानको नीति नियम आदर्श मानेर चलेको अराजनैतिक छात्र सङ्गठनको जिल्ला नेतृत्वलाई व्यक्तिगत आरोप लगाएको कुरा आजको सभा मार्फत हामी घोर निन्दा पनि गर्दछौँ। र त्यसै गरी एउटा सङ्गठनको नेतृत्व लिएर बस्ने नेतृत्वले यस्तो खालको जुन असंवैधानिक कुराहरू छ, यी कुराहरू आगामी दिनहरूमा कसैलाई पनि नगर्न हामी आह्वान गर्दछौँ। र यो हाम्रो एउटा प्रस्ताव छ। र अर्को दोस्रो प्रस्ताव छ, आजको सभाको जुन प्रस्ताव छ, गत 15/1/2025 तारिक जिल्ला समितिले जुन प्रस्ताव लिएको थियो गोर्खा सर्टिफिकेटको राशि विषयलाई लिएर, जे हामीहरूले आह्वान गरेका थियौँ सम्मेलनलाई 200 रुपियाँलाई हटाएर तपाईँहरूले एउटा न्यूनतम राशि 50 रुपियाँमा जुन गोर्खा सार्टिफिकेट जनता समक्ष उपलब्ध गराउनुपर्छ भन्ने त्यो कुरोमा उदालगुडी जिल्ला समिति अहिले पनि अटल छ। र अहिले पनि हामी असम गोर्खा सम्मेलनलाई आह्वान तथा अनुरोध गर्न चाहन्छौँ, हाम्रो एकदम निम्न श्रेणीका जनताहरूलाई तपाईँहरूले नजरअन्दाज गरेर त्यो प्रमाणपत्रको दाम 200 रुपियाँलाई हटाएर अति चाँडोभन्दा चाँडो तपाईँहरूले 50 रुपियाँ गर्नुहुन्छ भन्ने हामी आह्वान तथा अनुरोध गर्दछौँ। र अन्यथा अगर नगरेको क्षेत्रमा जिल्ला समितिले तर हामी प्रशासन समक्ष पुगेर यो मुद्दा उठाउन हामी बाध्य हुनेछौँ। यो हाम्रो दोस्रो प्रस्ताव थियो। र 3 नम्बर प्रस्ताव छ, हाम्रो आजको सभाले आउँदो फेब्रुअरीको 20 तारिकभित्रमा हाम्रो जिल्ला समितिको प्रत्येक आञ्चलिकमा हामी एउटा एउटा जनजागरण सभा आह्वान गर्नेछौँ र जनतालाई हाम्रो जुन जातीय समस्या र जातीय मुद्दा बारेमा जनताहरूलाई हामी विस्तृत अवगत गराउनेछौँ। र 4 नम्बरमा छ, आजको सभाले हाम्रो जिल्ला समितिका पूर्व मूल सचिव तथा उपसभापति सान्चामान सुब्बाज्यूलाई उदालगुडी जिल्ला समितिको उपदेष्टाको रूपमा हामीहरूले चयन गरेका छौँ। र आजको सभाको मुख्यतः हाम्रो प्रस्तावहरू यिनै चारवटा हुन्।
र तपाईहरूलाई मैले यी चारवटा प्रस्ताव तपाईहरू माझ माध्यमबाट हाम्रा जनतालाई मैले अवगत गराएँ।
विशेष गरी उदालगड़ी जिल्ला समितिको आग्सु वा सम्मेलनमा होइन सार्टिफिकेट ल्याएर भइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, विशेष गरेर त अखिल असम गोर्खा छात्र सङ्घ भनौँ अथवा असम गोर्खा सम्मेलन भनौँ, हामी उदालगुडी जिल्लामा चाहिँ हामीले विभाजन गर्न अखिल असम गोर्खा छात्र सङ्घले कतै पनि खोजेको होइन। विगत दिनहरूमा पनि हामीहरूले जातीय मुद्दाहरूमा हामी एकत्रित रूपले नै काम गरिआएका छौँ। यो क्षेत्रमा पनि हामीहरूले असम गोर्खा सम्मेलनप्रति हामीहरूको कुनै पनि आक्षेप, कुनै पनि विद्रोह भन्ने खालको हाम्रो मनमा छैन पनि। आजको कार्यकारिणी सभामा हामीहरूले विस्तृत रूपले यो विषयमा पनि छलफल गरेका छौँ। विषय चाहिँ के हो भने यहाँ गोर्खा प्रमाणपत्रको विषयमा मात्रै हामीहरूले आज विशेष रूपले हामीले छलफल गर्न हामी बाध्य भएका छौँ। किनभने अहिलेको समयमा गोर्खा जातिगत जुन प्रमाणपत्र छ त्यसले विशेष रूपले एउटा मान्यता पाइसकेको खबर हामीले पाइसकेका छौँ, सबैलाई यो अवगत भइसकेको छ र जनताको एउटा प्रश्न छ यसमा, हामीहरूले न्यूनतम एउटा रकममा हामीहरूले त्यो सर्टिफिकेट पाउनुपर्छ, त्यो प्रमाणपत्र पाउनुपर्छ भन्ने जनताको माग हो। यो अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समितिको माग होइन। हामीहरूले निमुखा जनताको भएर मात्रै हामीले यो मुद्दा हामीहरूले हाम्रो सङ्गठन असम गोर्खा सम्मेलन जब उहाँहरूलाई असम सरकारले त्यो प्रमाणपत्र दिने उहाँहरूलाई अधिकार दिएको छ, जब उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ हाम्रा निमुखा जनताहरूले न्यूनतम मूल्यमा हामीहरू हाम्रो माग छ, हाम्रो 50 रुपियाँमा उहाँहरूलाई यो तपाईँहरूले प्रमाणपत्र उपलब्ध गराइदिनुहोस् भन्ने खालको हाम्रो त्यति नै मात्रै कुरा हो विषयमा।
विगत केही दिनदेखि सामाजिक सञ्जालमा उदालगड़ी जिल्ला समिति आग्सुका सभापति राम छेत्रीज्यूको कतिपय भनाइलाई लिएर एक खालको चर्चा परिचर्चा पनि भएको थियो। धेरैको भनाइ छ कि अलिकति अपरिमार्जित भन्ने खालका शब्दहरू त्यहाँ शब्दमा अलिकति अपरिमार्जित भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यो विषयमा चाहिँ कसरी स्पष्ट गर्नुहुन्छ?
अपरिमार्जित शब्दहरूको विषयमा भन्नुपर्दाखेरि विषयहरू तानिराख्यौँ भने अझै हाम्रो अझै बढ्दै जान्छन् भन्ने खालको कुरो हो। तपाईँहरू लक्ष्य गर्नुभयो भने अस्तिको दिनमा जुन असम गोर्खा सम्मेलन उदालगुडी जिल्ला समितिको प्रेस वार्ता थियो त्यसमा पनि मार्जित शब्दहरू सबै व्यवहार भएका छैनन् जस्तो एउटा हामीलाई त्यो अनुभव भएको। हामी अखिल असम गोर्खा छात्र सङ्घ एउटा युवा रगत भएको, जोस र जाँगर धेरै भएको एउटा सङ्गठन हो। हामीहरूले कतिपय मुद्दाहरू उठाउँदाखेरि हाम्रो शब्दहरूमा अलिकति यताउता हुन सक्छ, तर मुद्दादेखि हामी भट्किएको कहिले पनि छैन। मुद्दा हाम्रो जनताको मुद्दा रहेको छ, जातिको मुद्दा रहेको छ सबै। र विशेष गरेर हामी जनताहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू शब्दको सञ्जालमा, साहित्यको सञ्जालमा धेरै नपसेर मुद्दामाथि केन्द्रित हुनुहुन्छ भन्ने हामी समग्र तपाईँहरूको मार्फत हामी जनताहरूलाई अनुरोध गर्न चाहन्छौँ।
विशेष गरेर भोलिको समयमा हेर्नुहोस्, हिजो एउटा प्रसङ्ग पनि उहाँहरूबाट आएको थियो, जुन समयमा हामी मिलेर कार्य गर्नुपर्ने हो त्यो समयमा अब हामी लडाइँ गरिरहने हो भन्ने उदालगड़ी जिल्ला समिति अगोसाका सभापतिज्यूले त्यो कुरा राखिरहनु भएको थियो। अब यस प्रकारले गइरह्यो भने विवाद एकदमै चर्किँदै जान्छ र भोलिको समयमा दुवै संस्था सङ्गठनले अलिकति एकअर्काले कसैले पनि पहल गरेर यी मुद्दाहरूलाई, किनभने यतापट्टिको पनि मुद्दा त सजिलो छ, किनभने त जनतालाई सहुलियत हुनु भन्ने कुरा न हो मुख्यतः, अनि यसलाई मीमांसाको बाटोहरूतिर लान सक्ने स्थिति हुँदैन, के भन्नु?
होइन, हामीहरूले विवादलाई अझै बढाउने खालको कुरा यहाँ कतै गरेकै छैनौँ। आजको कार्यकारिणी सभामा पनि हामीहरूले यो प्रेस वार्ता मार्फत हामी सबैजनालाई सूचित गर्न पनि चाहन्छौँ, सबैजनालाई अवगत गराउन पनि चाहन्छौँ। हामीहरूलाई विवादलाई बढाउन काहीँ पनि छैन। हामीले एउटा जातीय मुद्दालाई उठाएको, जनताको मुद्दालाई एउटा उठाएको, त्यो जनताको मुद्दालाई असम गोर्खा सम्मेलनको नेतृत्वलाई हामी अनुरोध गर्न चाहन्छौँ, त्यो जनतालाई विवादको एउटा मुद्दा, जनताको मुद्दालाई विवादको एउटा मुद्दा भनेर नसोचेर यो जातीय मुद्दालाई हामी छलफल गर्नुपर्छ, यसलाई मीमांसा गर्नुपर्छ भनेर सोचेर उहाँहरूले यसलाई हाम्रो जुन अनुरोध आह्वानलाई राखिदिनुहुन्छ भन्ने हामी चाहना राख्दछौँ।
तपाईँको खबर अनुसार अरू जिल्लामा चाहिँ सम्मेलनले कसरी त्यो सार्टिफिकेट हो, कसरी कति रुपियाँ लिने हुन्छ, कस्तो खालको खबरहरू छ?
अरू जिल्लाको हामी विशेष गरेर भन्न चाहन्नौँ, तर जब हामी उदालगुडी जिल्ला समितिको एउटा नेतृत्वमा छौँ, अरू अरू जिल्लाको विषयमा अरू अरू जिल्लाहरूले सायद उहाँहरूले भूमिकाहरू राख्नुहुन्छ आफ्नो आफ्नो। अहिले उदालगुडी जिल्लाको चाहिँ विशेष गरेर हामीले जनता मार्फत हामीले जुन जानकारीहरू पाएका छौँ त्यही जानकारीको आधारमा तपाईँहरू मार्फत हामीले अवगत गरायौँ। गोर्खा सम्मेलन जब आधिकारिक रूपले सर्टिफिकेट दिन उहाँहरू सक्नुहुन्छ भने उहाँहरूलाई जुन आह्वान राखेको हामी अरू जिल्लामा चाहिँ हामी केही हाम्रो मन्तव्य राख्न हामी चाहन्छौँ।
एउटा जरुरी कार्यकारिणी सभा डाकिएको थियो र यसमा म चाहिँ धेरै कुरा भन्दिनँ। हेर्नुहोस्, हाम्रो जनतालाई एउटा चाहिँ हामी अवगत गर्न चाहन्छु कि धेरै जनतालाई हाम्रो थाहा छैन कि यो जुन गोर्खा जातीय प्रमाणपत्र जुन हामीले दिइरहेका छौँ, यो उहाँहरूले सोच्नुहुन्छ आग्सुले दिँदैछ भनेर, तर एक्चुअली त्यो कुरा होइन। यो आधिकारिक रूपमा हाम्रो गोर्खा सम्मेलनलाई यो एउटा उहाँहरूलाई एउटा अथोरिटी दिएको छ र उहाँहरूलाई प्रदान गराउँदैछ र जति पनि जे पनि राशि लिनुहुँदैछ त्यो उहाँहरूलाई दिनुहुँदैछ। यसमा आग्सु कुनै संलग्नता छैन र हाम्रो दाबी यति नै छ कि जनताबाट हामीलाई धेरै कम्प्लेन अभियोगहरू आएका छन् कि हामीले यत्रो रकम हामी दिन सक्दैनौँ भनेर। त्यसैले गर्दा हामीले खालि एउटा गोर्खा सम्मेलन उदालगड़ी जिल्ला समितिलाई आह्वान मात्र गरेका हौँ। गत हामीले 12 तारिक एउटा चिठी दिएका थियौँ उहाँहरूलाई, तर त्यसको कुनै जवाब नआएकाले हामीले गत 15 तारिकको कार्यकारिणी सभामा र यसमा व्यक्तिगत उहाँलाई जुन आरोप गरियो त्यो आरोप हाम्रो अघि नै मूल सचिवले भन्नुभयो, त्यसलाई हामी घोर निन्दा गर्दछौँ र आगन्तुक दिनमा उहाँहरूले त्यस्ता खालका आरोप नलगाउनलाई पनि हामी आह्वान गर्दछौँ।
एउटै कुरा हो।